मान्छेलाई गाडेको है पहिला जोगीलाई यहाँ यस्तो। ल हेर्नु गाइज, यहाँनिर यस्तो बबाल स्वर्ग देखिन्छ। त्यहाँ चाहिँ ऊ हो के अरे, ऊ त्यहाँ चाहिँ पुल नि छ, ऊ सर पुल भयो। अनि हेर्नु नि यहाँ बाटोहरू सर है, जेट जस्तो छ कि बाटो नि सर र जेट। अनि माथि त खस्यो भने चाहिँ सकियो मान्छे। यहाँ चाहिँ पछि असारतिर चाहिँ गाइज त्यो बबाल घाँस काट्न आउँछ नि यस्तो भिडमा। सो हेलो गाइज, के छ सबैजना एकदम सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदम, म पनि एकदम सन्चै आरामै छु। हामी चाहिँ आज कालो खान जान लाग्यो। पानी पर्ला जस्तो गऱ्यो। अहिले चाहिँ सायद लगभग 2 नै बजिसक्यो, 2:30 भयो क्या। काफल खान जान लाग्यो। भोलि चाहिँ बुढो छोटे बुढा पोखरा जाने हो, त्यही भएर दिदीलाई लैदिने अरे काफल, त्यही भएर। अनि हावा नि यस्तो बवाल चलेर माथि पानी पर्ला जस्तो गरेर कालो भट्टा ला, त्यही भएर हामी छिटो जानु। अनि यो नि काफल हो यहाँ भई काफल। अनि हामी टक्क जान्छौँ है। अनि त्यसपछि यहाँ त्यस्तो बवाल केटाहरू हुन्छ है। ऊ माथि जाने, त्यो माथि घर फुपू घर। अनि त्यसपछि चाहिँ हामी चाहिँ चिया सिया खाइयो। अनि यहाँ भेडा हेर्नु सक्नुहुन्छ, यसलाई चाहिँ अब भेडा भन्छ होइन। अनि टक्क हामी चाहिँ अब काफल खान जान लागेको, चिया सिया खायौँ। अनि अब चाहिँ टक्क जाने, काफल साफल टिप्ने अनि जाने त्यसपछि। अनि हेर्न सक्नुहुन्छ यो छोटे बुढाले चाहिँ ऊ समाते खान्, झोला भिरे खान्। अनि यिनी छोटे बुढा हिँडे खान्, यता पछाडि छन् अर्को छ आखे भन्ने फेरि, यहाँ छन् फेरि एउटा बिहान फेरि।
ए भाइ, भाइ, भाइ,
अनि यहाँ चाहिँ गाई के अरे काफलको रुख चाहिँ यहाँ छ, यहाँ अलिअलि फले रहेछ, तर हामी चाहिँ उता माथि नै जाने हो गाइस। त्यही हो, हेर्न सक्नुहुन्छ यहाँ अब त्यस्तो बबाल गाउँ देखिन्छ हाम्रो धारपानी गाउँ सर। अनि गाइस यो हामी यसै ल अहिले त लामो देखियो होला, बबाल देखियो होला है त। ल ल यहाँ त पुरा कालै छ यार, यहाँ त काफल त। जाम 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 जाम। अनि टक्क ल्याएर अगाडि उकै काटेर घर लैजाने। उयो के हो त्यो, उ त्यो रुखमा सेतो होइन, ऊ सेतो छ क्या,
ओइ, ओइ, के हो र?
उ त्यो रुखमा सेतो छ क्या ऊ।
सेतो के हो रे त? कुन कुनमा?
ऊ के हो त्यो? हतल
मलाई के थाहा, मलाई बल दुई तिन।
केही होइन, ढुङ्गा होइन। ल छिटो।
ढुङ्गा होइन होला त्यो, त्यो होला नि।
पहिला चाहिँ गाइस यो काफलको रुखमा चाहिँ काफल यस्तो बवाल फल्थ्यो, फल चाहिँ फले छैन के ए फल्यो अहिले नि, रातो रातो फले रहेछ। वा पुरा छ करे ए बवाल फले रहेछ अहिले नि काफल। यता चाहिँ गाइस एकचोटि फल्छ, एक साल फल्छ मजाले, अनि एक साल चाहिँ फल्दैन त्यति, फेरि अर्को साल यस्तो बवाल फल्छ। पहिला चाहिँ लास्टै फलेको थियो, फल्दै धेरै फलेन, अर्कोचोटि झन् खानै नसक्ने फल्छ। हेर्न सक्नुहुन्छ माथि जङ्गल यहीँ हेर्न सक्नुहुन्छ, देखियो छैन कि अलिअलि देखियो होला। उहीँ माथि गएपछि हामी चाहिँ टिप्ने बेला देखाउँछौँ। डक्क ल गाई चाहिँ हामी हिँडिरहेछौँ है। हेर्न सक्नुहुन्छ जङ्गल यस्तै छ माथि, बवाल छ जङ्गल चाहिँ। हिँडिरहेको छौँ हामी।
आज त यहीँ बस्ने।
जाने त ल। ल हेर्नु गाई चाहिँ यहाँनिर यस्तो बवाल स्वर्ग देखिन्छ। त्यहाँ चाहिँ ऊ हो के अरे यसलाई यहाँ त्यहाँ के बनाउनु लगाएको र त्यहाँ? हँ ऊ त्यहाँ चाहिँ पुल नि छ, ऊ सर पुल भयो। अनि हेर्नु नि यहाँ बाटोहरू सर है, जेट जस्तो छ कि बाटो नि सर र जेट। अनि माथि चाहिँ यस्तो बवाल गाउँहरू छ, ऊ बस्ती नै छ पुरा। अनि हामी आउने चाहिँ गाई चाहिँ बाटो सर हो है। ए हावा चलेको, हावा चलेको, ए हावा, हावा चाहिँ त्यो बवाल चलिरहेको है गाइस, बवाल हो। ल ल ल जाम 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 गाइस। ल हेर्न सक्नुहुन्छ ल हावा बवाल चलिरहेको। हेर्नु गाइस यिनीहरू यहाँ चल्दै हिँडिरहन्, फेरि चल्दै हिँडिरहन् पागलहरू जस्तो। चल ल टक्क ल हामी गइरहौँ ल। छिटो छिटो होइन, छिटो छिटो। यहाँबाट गाइस खस्यो भने चाहिँ सकियो क्या मान्छे, यहाँबाट खस्यो भने चाहिँ सकियो मान्छे। यहाँ चाहिँ पछि असारतिर चाहिँ गाइस त्यो बवाल घाँस काट्न आउँछ नि यस्तो भिडमा, यस्तो भिड। तल खसालिदियो। यहाँ चाहिँ गाइस मान्छेलाई गाडेको है पहिला जोगीलाई। यहाँ यस्तो हेर्न सक्नुहुन्छ,
बाघको बाबा नि गाडी गरे।
हेर्न सक्नुहुन्छ
ओ बाघको बाबा गाडी।
बाघको यहाँ हेर्न सक्नुहुन्छ। हावा बवाल चलिरह हेर्नु त। यही है गाई उसलाई जोगीहरूले गाडेको। अनि अब जङ्गल हेर्नु त, कस्तो बवाल छ जङ्गल, यस्तो बवाल जङ्गल छ।
खाइदिएला फेरि।
अनि टक्क लाएर हेर्न सक्नुहुन्छ गाई टक्क। अनि यो छ यहाँबाट जाने मान्छे खस्यो नि मऱ्यो होला। हेर्नु त,
तर
हेर्नु त सर सिधै भए त्यहाँबाट चाहिँ बाटो लग्यो तल खोलासम्म लग्यो गाई। हावा चलेको हेर त, हावा बवाल चलिरह। कहाँ काफल कहाँ लुल्या चोरन
त्यो माथि दाएर त उपरको।
उहाँ
अँ धेरै गरी बाल्दै मौसम उठु गर्छ भाइ, उठु गरी उठु यस्तो वान टाइम हान्यो भने बाक्सा ढल्छ।
त्यो जुरमाथि हेर त, जुरमाथि के हो त्यो कालो?
बाघ हो बाघ।
के हो त्यो जुरमाथि कालो?
ब्ल्याक प्यान्थर हो, ब्ल्याक प्यान्थर,
हँ,
ब्ल्याक प्यान्थर हो।
जुरमाथि हेर न के कालो छ।
कालो ए त्यो काको काग हेर्नु न, काको
तिन टाउको कहाँ गयो?
तर कता हो र?
जाम्बो यार, म त दला यार, जाम तलै गएर तिम्रो दला मलाई त होइन। जाम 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 भएन, जाम गाई तल यार। यता जङ्गल छ, सब बच्चा बच्चा फेरि सब बच्चा छ भने कहाँ यस्तो मुला यसो जङ्गलमा गएर हुन्छ। अब तलै गएर तल छ त्यही अहिले टिप्छ भने जान्छु सब। यहाँ चाहिँ काँचै छ है गाची, हेर्न सक्नुहुन्छ है काखलरी। ल हिँड हिँड त छिटो खान्न पऱ्यो। अनि गाइस म चाहिँ टक्क अब रुखमा चढेछु होइन, रुखमा चढ्छु अनि काफल चावल टिप्छु थोरै। काफल यहाँ छ है, रुखमा देखाइदिन्छु।
हाँगा भाँच्छ फेरि म तल पुगौँला।
अब छ हो देखाऊ, उनी पनि चल्न खान् खै झोला
तल
कहाँ। म चाहिँ अब गाइस रुखमा चढ्छु। लौ थोरै यो देखाइदियो अनि खाऊ है। ल
यिनीहरू मेरो रातो काफल हेर भाइ। मलाई दिएन त। म दिएको नि त घेरा मात्रै पाउँछु त के हो र?
आफू चाहिँ
होइन
गाइजहरू मामाले माथि चढ्यो।
ल भिडियो अफ गरिदियो। गाइस टक्क म चाहिँ यहाँ काफल टिप्न लाग्यो यहाँ माथि आएर है। अनि त्यही हो बवाल मजा आइरहेको, ट्याप्प टिप्दै खाँदै अनि झोलामा हाल्दै, त्यही हो गाइस।
गाइजहरू यो मामाले मल्ल भनेको मल्ल खाइदे अन्त चाबेरे अन्त झोलामा राखे।
नफल भने खाएर रुख
त्यही हो गाई।
अझ पागल जस्तो कुरा गर्छ नि,
हजुरले यही भन्नु टक्क चाहिँ
टिप्दै खाँदै अनि उनी के भयो झोलामा पनि राखिदिएको छु भनेको, फेरि मैले त्यो खाँदै त्योमा राखेको छु भनेको र हो।
छु त भने।
त्यो बुढा त्यहाँ आएर मुख सुख फुटाइदिन्छु।
मैले फेरि गेरा त्यो काफल खाएर त्यो गेरा काफल गेरा के अरे तर झोला हानेर
कसले तिमी जस्तो बेकुफ मान्छे होइन,
हजुर। म त
बेकुफ मान्छे, दिमाग नभएको बेकुफ मान्छे। त्यो झ्याउला यो काफल टिप्न झ्याउला गाइस। अनि त्यसपछि हावा पनि चलेको यस्तो नराम्रो तरिकाले, अनि त्यही भएर हामी चाहिँ गइरहेको। अरू थोरै छ काफल नि, थोरै रुखमा देखाइदिन्छु। थोरै टिपेको यति हो, ए यति है गाई चाहिँ, यति हो काफल, यति चाहिँ झ्याउला हावा चलेर अनि त्यही भएर हामी चाहिँ गइरहेछौँ। यिनी चाहिँ थोटे बुढो मेसी, अर्को थोटे बुढो ऊ लोते अर्को आँखे फेरि अघि एउटा बिहान ऊ भन्ने फेरि खिटित्त हाँसिरहन् मेसी। ल हामी गइरहौँ, हामी गउँछु तल तल। हामी चाहिँ घर गइरहौँ, हावा चलिरह, काफल धेरै टिप्पेन, यति टिप्यो खाइयो भक्कु गरेको स्यासा भयो। अनि हाम्रो घर चाहिँ त्यही हो गाई चाहिँ, हेर्न सक्नुहुन्छ त्यो
मम्मी।
त्यही हो गाई चाहिँ हाम्रो चाहिँ। अब चाहिँ हामी घर जान्छौँ। ल आजको भिडियो यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो ल अर्को भिडियोमा भेट्नेछौँ। एउटा कमेन्ट हान्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब लाइक। ल बाई।